संयुक्त सङ्घर्ष समिति गठन गरिएको छ। त्यसको संयोजक को रूपमा म अहिले यहाँ आफ्नो केही कुराहरू राख्न गइराखेको छु। हुन त यहाँ सबै साथीहरूले, आदरणीय दाईहरूले कुरा राखिसक्नुभयो, हाम्रो तर्फबाट पनि खुसी लागिराखेको छ। यो कोशी राजमार्ग तिनकुनेसम्म त राजमार्गको बाटो विस्तार तथा निर्माण भइसकेको छ, यो हामी सबैलाई अवगत छ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई अवगत छ भन्ने मलाई लागिरहेको छ। र तिनकुनेबाट भान्चोक हुँदै माथि सिंहधारासम्म पनि सायदै यही सडक हुँदै कोशी राजमार्ग निर्माण हुनुपर्छ कि भन्ने हिसाबले विगत 2072-73 सालदेखि त्यहाँका सडकका दायाँ बायाँ किनारामा बस्ने हामी उपभोक्ता या घर जग्गा धनीहरूको हाम्रा घर जग्गाहरू चाहिँ रोक्का गरिएको छ। यो कुरा सबैलाई यहाँ अवगत गराउन चाहन्छु। यहाँ आमन्त्रित महानुभावहरूलाई पनि यो अवगत गराउन चाहन्छु। र त्यसपछि हामीमा आएको जो विकराल समस्या छ त्यो भनेको हामीमा जग्गा, हाम्रा जग्गाहरू छन्, हाम्रा नाममा जग्गाहरू छन् भने घर बनाउन पाइराखिएको छैन र त्यो रोक्का हुनुभन्दा अगाडि हामीले स्वीकृति प्राप्त गरेर घरहरू निर्माण गरेका छौँ भने रोक्का भइसकेपछि सम्पन्न प्राप्त गर्न सकिरहेका छैनौँ। फेरि त्यहाँनिर जो त्योभन्दा अगाडि हामीले सम्पन्न प्राप्त गरिसके हाम्रा घरहरू छन् भने त्यहाँ आर्थिक कारोबार गर्नका लागि ब्याङ्किङ च्यानलबाट मार्फत चाहिँ कहिले दुख बिमार होइन्छ, त्यसको लागि स्वास्थ्यको लागि भयो, कहिले भाइ बहिनीहरू आफ्ना छोराछोरीहरू नाता नातिनीहरू बाहिर पढ्न जान्छन्, त्यसका लागि लोन लिनुपर्छ, शिक्षाको लोन पनि लिन पाइराखेका छैनौँ। सम्पूर्ण ब्याङ्किङ च्यानलको लागि, ब्याङ्किङ कारोबारको लागि पनि हाम्रो घर जग्गाहरू चाहिँ उपभोग गर्न पाइराखेका छैनौँ। र त्यति मात्रै नभएर त्यो करिडोरवासीहरूले भोग्नु परिराखेको कुरा चाहिँ हामीले हाम्रा घरहरू चाहिँ व्यवस्थित गर्नका लागि, रङरोगन गर्नका लागि र अलि परिमार्जित गर्नका लागि पनि हामीले त्यो अवसर पाइराखेका छैनौँ, त्यो मौका पाइरहेका छैनौँ। किनकि आज जान्छ, आज बाटो आउँछ भन्छ, भोलि बाटो सडक आउँछ, विस्तार हुन्छ, घर भत्किन्छ भन्ने एउटा त्रास छ हामीलाई। त्यस कारणले गर्दाखेरि हामीमा जे जति हाम्रा घरहरू छन्, जस्ता छन्, त्योभन्दा व्यवस्थित र परिमार्जित रङरोगन गर्नलाई पनि, सरसफाइ गर्नलाई पनि हामीलाई त्यहाँनिर अप्ठ्यारो अवस्था भइराखेको छ, अप्ठ्यारो अवस्था सिर्जना भइराखेको छ। त्यस कारणले अब यो हुँदाहुँदै तिनकुनेसम्म आइपुग्यो, फेरि यहाँबाट मासतिर बजारको बाटो हुँदै सिंहधारा हुँदै माथि हाइवे विस्तार गर्ने भन्ने कुरा आइसकेपछि हामी यो समयको अन्तिम घडीमा कि वार कि पार कि यसलाई चाहिँ निष्कर्ष दिनुपर्ने स्थिति आएको हुनाले त्यहाँ बसेका हाम्रो जो करिडोरवासीका सरकारवाला व्यक्तिहरू छौँ, हामीले वडा वडामा छलफल गऱ्यौँ, वडा वडामा छलफल गरेर सङ्घर्ष समितिहरू तयार गऱ्यौँ र त्यसपछि ती सङ्घर्ष समितिहरूबाट पनि फेरि एउटा संयुक्त सङ्घर्ष समिति खडा गऱ्यौँ। त्यसले चाहिँ एउटा निर्णय गरेको छ कि सम्पूर्ण वडा 6-7वटा वडा 1, 2, 7, 8, 12, 13, 15 गरी 7वटा वडाबाट हामीले समिति गठन गरेर त्यहाँ विभिन्न चरणको छलफलपछि हामीले एउटा निर्णय गरेका छौँ। यो निर्णय चाहिँ म यहाँ राख्न चाहन्छु कि हामीले यो राजमार्गलाई चाहिँ सहरबाट र बजारबाट नभएर यसलाई जसरी भए पनि वैकल्पिक बाटोबाट वैकल्पिक सडक निर्माण गरेर लानुपर्छ र हाम्रा घर जग्गाहरू जो रोक्का छन् तिनीहरू अविलम्ब जहाँ जति मापदण्डमा घरहरू निर्माण सम्पन्न दिइएको छ नगरपालिकाबाट अविलम्ब रोक्का फुकुवा गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। र यसमा लान त वैकल्पिक बाटोबाट वैकल्पिक सडक निर्माण गरेर लाने भन्ने कुरा भयो, तर कहाँबाट लाने भन्ने बार बार सुझावहरू हामीले जो गुनासाहरू पोख्छौँ, गुनासा पोखेर मात्रै पनि भएन, सुझावहरू पनि दिनुहोला भन्ने खालको धारणा नेपाली कङ्ग्रेसको सभापतिज्यूबाट र आजको कार्यक्रम सञ्चालक कार्यक्रम को आयोजना जो गर्नुभएको छ उहाँहरूबाट सुझाव पनि लिनुपर्ने एउटा कुरा राख्नु भएको हुनाले हामी हाम्रो तर्फबाट के सुझाव दिन चाहन्छु भने अघि पनि मोटामोटी कुराहरू आइसके, दाईहरूले कुराहरू सुझावहरू दिइसक्नुभयो र पनि मैले रिपिटेडली नोट हुने गरी मैले के कुरा राख्न चाहन्छु भने हामीले हाइवे वैकल्पिक रूपमा निर्माण गर्दाखेरि कि त सेउती करिडोरबाट चाहिँ निर्माण गर्नुपर्छ। यदि त्यहाँबाट चाहिँ सम्भव भएन भने सर्दु करिडोरबाट निर्माण गर्नुपर्छ। त्यहाँबाट पनि सम्भव भएन भने मदन भण्डारी राजमार्गबाट चाहिँ तिन कुनेको बीबी दक्षिण गेटबाट चतरा निकालेर चतराबाट तम्बर करिडोरबाट मूलघाटमा भेट्छ। जो सडक चाहिँ हामीले त्यसलाई पनि अध्ययन गरिरहेछौँ। यी तिनवटा अप्सन्सहरू हामीले देखिराखेका छौँ। तर यी तिनवटा अप्सन्सभन्दा अरू बाहिरका केही अप्सन्सहरू कोही केही अप्सन्सहरू छन् भने पनि यहाँहरूले आफैले पनि अध्ययन गर्न सक्नुहुन्छ र जहाँबाट हुन्छ हामीलाई निकास दिनुपर्छ। त्यसको लागि हामीले यहाँ नेपाली कङ्ग्रेस आबद्ध सम्पूर्ण आदरणीय व्यक्तित्वहरू आज स्टेजमा पनि भेट्न पनि मौका पाइयो, उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ। र हामीले विभिन्न पार्टीका नगर स्तरीय शीर्ष नेताहरूलाई पनि कुराकानीहरू राखिरहेछौँ। त्यसमा नेपाली कङ्ग्रेस एउटा जिम्मेवार पार्टीको हिसाबले अगाडि बढेर हामीलाई एउटा छलफल कार्यक्रममा यहाँ बोलाउनु भएको छ, उपस्थित गराउनु भएको छ। यो एकदम सराहनीय काम हो र यसलाई हामीले हाम्रो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।